안녕하세요। नमस्कार, सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। आजको कोरियन क्याप्सुलमा मैले एडभान्स ग्रामर अन्तर्गत लिएर नम्बर 66 लिएर आइसकेको छु। तपाईले देखिसक्नु भएको छ र तपाईहरूले ग्रामरलाई राम्रोसँग बुझ्नुभयो भने मात्रै टेक्स्ट बुकमा रहेका मिनिङदेखि लिएर वाक्यहरू अन्य कुराहरू सबै बुझ्न सकिन्छ, प्यासेजहरू बुझ्न सकिन्छ र बल्ल हामीले चाहिँ इपिएस एक्जाममा आउने क्वेसनहरू बुझ्न सहज हुने हो। त्यही क्रममा मैले एकदेखि यो भिएसटीसँग लाग्ने 65 सम्मको ग्रामरहरू योभन्दा पहिला पढाइसकेको छु। यदि हेर्नुभएको छैन भने प्लेलिस्टको एडभान्स ग्रामर भन्ने प्लेलिस्टमा गएर हेर्नुहोला। साथै नाउनसँग लाग्ने पनि 47 वटा ग्रामर मैले पढाइसकेको छु। त्यसै गरी अब ढिलो नगरिकन आजको टपिकमा जाउँ। जानुभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि पहिला सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि थिच्नुहोला भन्न चाहन्छु। ल, भिएसटीसँग सूत्र रहेको छ। भी भनेको भिएसटी, भिएसटी भनेको के हो त थाहा नै छ तपाईहरूलाई। क्रियापदको अन्तिमको दालाई हटाएर बाँकी रहेको भागलाई भिएसटी भनिन्छ। सर्टकटमा हामीले भी भनेर मात्र लेखेका छौँ। भिएसटीसँग आ अ य, यसरी आ अ य आयो भने इन्फर्मल ल्याङ्ग्वेजको सूत्रमा लानु पर्दछ भन्ने कुरा बुझौँ। र दो भनेको पनि, थोइदा भनेको हुनु। आ अ य दो थोइदा ए पनि हुनु, कुनै काम गरे पनि हुनु, खाए पनि हुनु, हेरे पनि हुनु भन्ने जस्तो अर्थ लाग्छ एउटा भने। अर्को भिएसटीसँग मियन उम्यन यो भने थोइदा गर्यो भने हुनु भन्ने एउटा आन्थोइदा, आन भनेको नेगेटिभ हो, आन्थोइदा यो म्यन आन्थोइदा गर्यो भने नहुनु भन्ने कुरा रहेको छ। जस्तै सीता सी नेरी, सीताजी भोलि खोङजाङे कम्पनीमा कारखानामा खाजी आनादो थोइमिदा नगए पनि हुन्छ भनेर भन्छ। भोलि खासै काम छैन, त्यही भएर तपाईँ कम्पनीमा नगए पनि हुन्छ भनेर भन्ने बेलामा आन थपेर भन्यो आनादो थोइमिदा नगए पनि हुन्छ भनेर भन्छ। त्यसै गरी अर्को वाक्य छ खोङजुङ खोसेस सार्वजनिक ठाउँमा सुरेगिरुल फोहोरलाई फरिम्यन आन्दोयो भनेर भन्छ। सार्वजनिक ठाउँमा फोहोर फ्याँक्यो भने हुँदैन। फरिदा भनेको फाल्नु, फाल्नुमा फरी अन्तिममा इ आयो, त्यही भएर म्यनको प्रयोग भयो। फरिम्यन आन्दोयो हुँदैन भनेर भन्ने कुरा भयो। त्यसै गरी नेइलबुथ भोलिदेखि खोम्बु हादा अध्ययन गर्नुबाट खोम्बु हाम्यन थोइमनिदा भोलिदेखि अध्ययन गर्यो भने हुन्छ भनेर यसरी वाक्य बनाउन सकियो भन्ने कुरा रहेको छ। त्यसै गरी यसले सेम एउटै अर्थ दिने चाहिँ आ अ य दो थपेर थोएदा भनेर बनाउन पनि सकिन्छ। तपाईहरुले यसमा बनाउन पनि सक्नुहुन्छ। इन्फर्मल ल्याङ्ग्वेज पढिसक्नु भएको छ। अयान्सु भाषा यो दुईटैलाई प्रयोग गरेर दुई चारवटा वाक्य तपाईले बनाउनु होला। र अब अर्को टपिक रहेको छ तपाईको 67 मा अलिकति महत्त्वपूर्ण टपिक छ खान्जब यन्सल भन्छ, अप्रत्यक्ष भनाइ। अहिलेसम्मको हामीले प्रत्यक्ष भनाइ दुईटा व्यक्ति बीचको कुराकानीलाई गरिरहेका थियौँ ग्रामर भने, अब तेस्रो पक्षमा पनि हुने कुरा छ। जस्तो यसमा फर्स्ट पर्सन हुन्छ, सेकेन्ड पर्सन हुन्छ, थर्ड पर्सन हुन्छ। फर्स्टले भनेको कुरा सेकेन्डलाई, त्यही कुरा चाहिँ यो थर्डलाई लगाउँछ, अथवा यो थर्डले फर्स्टलाई भनेको कुरा यसले सेकेन्ड पर्सनलाई लगाउँछ। यसरी यो रोटेट यो घुम्छ। यसरी तिनजना अथवा तिन जति पनि धेरैमा चाहिँ हुने कुरालाई यसमा चाहिँ के भन्छ त अप्रत्यक्ष कथन, आफू प्रत्यक्ष हुँदैन त्यसमा, त्यसलाई अप्रत्यक्ष भनाइ अथवा कथन भनेर भनिन्छ। जस्तै एक नम्बरमा कमा रहेको छ भिएसटीसँग नियगो हादा अथवा नुनियगो हादा मुत्ता, हादा भन्यो भने गर्नु, मुत्ता भन्यो भने सोध्नु, कुनै काम जान नछ नछौ नु हुन्छ भनेर सोध्नु भनेर भन्छ, भन्नु भनेर पनि भन्छ। जस्तै प्रश्न, कुनै पनि प्रश्न अथवा जिज्ञासा सोध्ने बेलामा यसको प्रयोग हुन्छ भनेको छ। र ल फाच्छीमा आयो भने नियगो हादा मात्रै गर्ने रे, अनि ल चाहिँ हट्ने। किन हट्ने त भन्दा नबसको नबाट सुरु भएको छ, त्यही भएर ल हट्ने भयो। जस्तै साल्दा आयो भने सान्यागो हादा भनेर नियागो हादाको प्रयोग भयो। साल्दामा ल हट्यो अनि नियागो हादा, ल फाच्छीमा आयो भने नियागो हादा भनेको छ, ल हट्ने भनेको छ, ल हटेर नियागो हादा। त्यसै गरी मुत्ता भन्नेमा पनि के हुने भयो त? मुद भयो अथवा मुत्ता, हादा अथवा मुत्ता हुने भयो। त्यसै गरी फाल्दामा पनि ल हटेर फान्यागो हादा अथवा फान्यागो मुत्ता, यही सोध्नु भनेको यसमा पनि यही नै आएको हो। त्यसै गरी फल्दा कमाउनुमा पनि ल हट्यो अनि न्यागो हादा, फन्यागो हादा अथवा फन्यागो मुत्ता भनेर भन्नु अथवा भनेर सोध्नु भन्ने कुरा रहेको छ। अब वाक्य हेरौँ। रियान्सीगा छ हान्थे, रियान्जीले मसँग अन्जे कहिले सामुसिरे अफिसमा खादाबाट खान्यगो हेस्सयो, अफिसमा कहिले जानुहुन्छ अथवा जान्छ भनेर सोध्यो अथवा सोध्नुभयो भनेर अरूले सोधेको कुरा अर्को व्यक्तिलाई भनेको छ। र इन्छन खानन, इन्छन जाने छिया छरुल सबवे त्यो अन्डरग्राउन्डको रेल अधियस कहाँबाट खारा थनन नुनियागो मुरसम्निदा भनेर भन्छ। इन्छनमा जाने सबवे कहाँबाट परिवर्तन गर्ने भनेर सोध्यो अथवा सोध्नुभयो। खारा थादाबाट थानुनियागो भनेर भनेको छ। त्यसै गरी म्यसिए कति बजे फाबुल भात मक्ताबाट मङ्नियागो, कति बजे भात खान्छ अथवा कति बजे मङ्नुनियागो, कति बजे भात खान्छ भनेर हेस्सयो भन्यो अथवा मुरस्सयो सोध्यो भनेर भन्ने कुरा आयो। र यदि भव छ भने नुनियाको हादा, जस्तै ओदा छ भने ओनुनियाको हादा, मक्ता छ भने मङ्नुनियाको हादा गरेर गर्न सकियो। त्यसै गरी एक्जेटिभ छ भने कन्सोनेन्ट एन्डिङमा उनियाको हादा र भवेल एन्डिङमा नियाको हादा। छोत्था आयो भने छोउन्याको हादा, फाप्पुदा आयो भने फाप्पुन्याको हादा भनेर गर्ने रे। र यदि नाउनसँग चाहिँ भवेल इन्डिङ छ भने नियाको हादा, कन्सोनेन्ट इन्डिङमा इनियाको हादा भनेर सम्झिनु पर्यो। इनियाको हादा अथवा इनियाको मुत्ता। हाक्सेङ विद्यार्थी हो भने हाक्सिङ इनियाको हादा, छिङ्गु साथी हो भने छिङ्गु इनियाको हादा भनेर यसरी इनियाको है नाउनसँग चाहिँ इनियाको हादा पनि लगाउन सकियो। त्यसै गरी सीता सिगा, सीता होइन रिना, रिना सिगा, रिनाजीले सीता सिएगे सीताजीलाई ओए किन खिबुनी छो उन्यागो यस्तयो, किन मुड राम्रो हो भनेर भनिन् अथवा मुरस्सयो सोधिन् भनेर पनि भन्न सकियो। मुत्ताबाट मुरस्सयो सोधिन् सोध्नुभयो भनेर भन्न सकियो। ल यसको चाहिँ यन्सु भाषा हो। त्यसै गरी अर्को खमा रहेको छ भिएसटीसँग न्यून दागो आधा अथवा नुन्दागो आधा। कुनै पनि काम नछु भनेर भन्नु, खान्छु, जान्छु, हेर्छु भनेर भन्नु भनेको हो। र पहिलो पक्षले दोस्रो पक्षलाई आफ्नो व्यक्तिगत, नितान्त व्यक्तिगत सोच विचार र आफ्नो योजनाको कुरा त्यो दोस्रो पक्षसँग बतायो र दोस्रो पक्षले फेरि तेस्रो पक्षलाई सेम त्यही कुरा रामले यसो भनेर भन्यो, उसो भनेर भन्यो भनेर कुरा लगाए जस्तो त्यसरी चाहिँ भन्छ भने त्यो अवस्थामा यो ग्रामरको प्रयोग गरिन्छ। र फाच्छिममा ल आएमा ल हट्ने, किन भन्दा भने नबाट सुरु भएको छ, त्यही भएर। भवेल इन्डिङ आयो भने न्युन्दाको आधा, कन्सोनेन्ट इन्डिङ आयो भने नुन्दाको आधा। थुवानसीगा तुवानजीले खिम्छिरल छोवान्दाको यस्तयो, किम्ची मनपर्छ भनेर भन्नुभयो भन्न सकियो। त्यसै गरी ओनलबुथ आजदेखि यल्सिमी हान्दाको यस्तयो, ओनलबुथ इल एलसिमी भन्न पनि सकियो। हामीले यहाँ इल थपेर काम मेहनतका साथ गर्छु भनेर भन्नुभयो भनेर भन्यो। ओनलबुथ आजदेखि मेहनतका साथ गर्छु भनेर भन्नुभयो भनेर भन्ने कुरा भयो। त्यसै गरी छन्यक बुथ बेलुकादेखि उम्सिक खाना छाल मङ्नन्दागो यस्तयो, खाना राम्रोसँग खान्छु भनेर भन्नुभयो भनेर आधाबाट यस्तयो पास्ट टेन्स इन्फर्मलमा टुङ्गाएको कुरा छ, त्यो त बुझिहाल्नुहुन्छ। ल यान्सु भाषा हो, यसको फेरि दुई चारवटा तपाईँहरूले बनाउनु भवेल कन्सोनेन्ट छुट्याएर। त्यसै गरी गमा रहेको छ भिएसटीमा रागो आधा उरागो आधा, सूत्र सूत्र लेखेर घोक्नु है, सूत्र सूत्र घोक्यो भने पनि छिटो बुझिन्छ। रागो आधा उरागो आधा नुहोस् भनेर भन्नु, यसो गर्नुहोस् खानुहोस् भनेर भन्नु भन्ने कुरा रहेको छ। जस्तो पहिलो व्यक्तिले दोस्रो व्यक्तिलाई भनेको कुरा त्यो दोस्रो व्यक्तिले फेरि तेस्रो व्यक्तिलाई जस्ताको तस्तै भन्छ भने यसको प्रयोग हुन्छ। त्यही भएर त थर्ड पर्सनमा भएको अप्रत्यक्ष कथन भएको हो। अब भवेल एन्डिङ छ भने रागो हादा भनेर भन्ने रे, कन्सोनेन्ट एन्डिङ छ भने उरागो हादा भनेर भन्ने रे, र ल फाच्छिम आयो भने रागो हादाको प्रयोग गर्ने, र फाल्दा आयो भने ए फाल बाँकी रह्यो अनि रागो हादा फाल्लागो हादा हुने भयो उच्चारण चाहिँ बेच्नुबाट, बेच्नुहोस् भनेर भन्नु भन्ने कुरा हो। मान्दुल्दा बनाउनुबाट मान्दुल्लागो हादा अथवा हान्दा पनि भनेर भन्न सकियो। त्यसै गरी उनीहरू आज पाल्ली छारागो यसो आज छिटो सुत भनेर भन्नुभयो। बुबाले चाहिँ आज छिटो सुत्नु अथवा त चाहिँ छिटो सुत भनेर मोबाइल नचला सुतिहाल भनेर भन्नुभयो भन्ने छादाबाट छारागो भनेर भन्नु भन्ने कुरा हो। त्यसै गरी शिक्षारल खाना चाहिँ छनछनी बिस्तारै मक्ताबाट कन्सोनेन्ट एन्डिङ छ उरागो, मगुरागो यसो खाना बिस्तारै खाऊ भनेर भन्नुभयो। छिटो नखाऊ आनन्द खाऊ, ढिलोसँग मजाले खाऊ भनेर भन्नुभयो भन्ने कुरा रहेको छ। रागो र उरागो भवेल र कन्सोनेन्ट छुट्याएर प्रयोग गर्नु पर्यो। यसमा चाहिँ उबाट सुरु भएको हुनाले परिवर्तन हुने क्रियाहरू छन् भने अनियमित क्रिया परिवर्तन पनि हुने भयो। जस्तो दबाट रमा, बबाट उमा, स आए स हट्ने, ह आउँदा ह हटेर ए थप्ने, त्यो सबै क्रियापदहरू लागू हुने भए। ल अब अर्को रहेको छ भिएसटीसँग जिमाल लागु हादा त्यसैको एनजी नेगेटिभ फर्म हो, अगाडिको नगर्नुहोस् भनेर भन्नु नकारात्मक, अगाडिको गर्नुहोस् भनेर भन्नु, यो चाहिँ नगर्नुहोस् भनेर भन्नु। जस्तै होएसाए कम्पनीमा हिउँदे छनुवारुल सायङ हाजिमाल लागु एसायो, कम्पनीमा मोबाइल फोन प्रयोग नगर्नुहोस् भनेर भन्नुभयो भन्ने कुरा, गर्नुको नगर्नु भन्ने कुरा भयो। फाक्के फाबुल मक्ची माल लागो एसायो, बाहिर बसेर खाना नखानुहोस् अथवा बाहिरको खाना नखानुहोस् भनेर भन्नुभयो भन्ने कुरा छ। जी माल्दा भनेको त के हो त, पक्कै पनि नेगेटिभ नै हो त है त। ल यन्सुप आशय हो, सिङ्गल पार्टिकल चाहिँ यसमा त जिमाल लागो भनेर कुरा गर्न सकिहालिन्छ। ङमा रहेको छ जागो हत्ता हेत्ता भनेर त्यही हादाबाट हेत्ता पास्ट टेन्स बनाएको हो। औ भनेर भन्नु, रौँ भनेर भन्नु। यसको त मैले पहिला पनि सम्झिन सजिलो, एउटा भिएसटी प्लस बसिदा उप्सिदा औ रौँ, अर्को चाहिँ इन्फर्मलमा जा मात्रै भनेको, जा भनेको पनि औ अथवा रौँ भनेको हो नि त भीसँग, यतिले पनि औ अथवा रौँ खाउँ जाउँ भनेको हो भनेर सिकाएको थिएँ। यही नै हो, जा, जामा चाहिँ जागो थप्ने अनि हादालाई हेत्ता बनाएको हो। औ भनेर भन्नु भनेको पास्ट टेन्स। पहिलो पक्षले दोस्रो पक्षलाई कुनै काम गरौँ भनेर भनेको कुरा फेरि त्यही कुरा दोस्रो पक्षले तेस्रो पक्षलाई भन्छ भने यसको प्रयोग हुन्छ। जस्तै साजङनिमी छ अन्ते साउजीले मलाई फाबुल खाच्छी मक्चाको यसुमिदा भातसँगै खाउँ भनेर भन्नुभयो भनेर अर्को साथीसँग सुनाउँदैछ यो व्यक्तिले साउले भनेको कुरा। त्यसै गरी फान्जाङ निमी पाल्ले इरुल हाजाको यसुमनिदा त्यो नाइकेले सिनियरले छिट्टो काम चाहिँ गरौँ भनेर भन्नुभयो भनेर अब अर्को व्यक्तिलाई रामश्याम हरि कुनै होला थोङ्नी हो सहकर्मीलाई सुनाउँदैछ यसले भन्ने कुरा बुझ्नुभयो। तेस्रो पक्षसँग कुराकानी हुँदैछ भन्ने कुरा भयो। यान्सु भाषा हो। त्यसै गरी 68 नम्बरमा रहेको छ भिएसटीसँग नुन्दा म्यान्सयो अथवा न्युन्दा म्यान्सयो नुन्दा म्यान्सयो, नु हुन्छ अथवा न छ भन्ने सुनेको थिएँ, यस्तो भन्नुभएको होइन र भनेर भन्ने बेलामा जस्तै आफूले सुनेको कुरा सही साँचो हो कि होइन, एउटा कुरा सुन्यो तर त्यही कुरा चाहिँ अलिकति पक्का गर्ने बेलामा उसले भनेको कुरा ठिक छ कि छैन भनेर चेक गर्ने बेलामा यो ग्रामरको प्रयोग गरिन्छ भनेर भन्ने कुरा छ। र फाच्छिम आयो भने फाच्छिम त आउने भयो, फाच्छिममा ल फाच्छिम आयो भने ललाई हट्ने, किन हट्ने त भन्दा नबाट सुरु भएको छ ग्रामर, त्यही भएर हट्ने र नुन्दा म्यान्सयोको प्रयोग गर्ने भनेको छ। ललाई हटाएर नको प्रयोग, जस्तो बनिदा सुम्निदा बसिदा उप्सिदामा ललाई हटाएर बसिदा अथवा बनिदाको प्रयोग गरेको थियो, सेम त्यही नै हुने भयो योमा पनि।
जस्तै फल्दा कमाउनु छ भने ल हटेर फन्दा म्यान्सयो कमाउनु भयो भन्ने सुनेको थिएँ, फाल्दा बेच्नुबाट फान्दा म्यान्सयो बेच्नु भयो भन्ने सुनेको थिएँ भन्ने कुरा हो। भवेल इन्डिङ छ भने नुन्दा म्यान्सयो, कन्सोनेन्ट इन्डिङ छ भने भवेल इन्डिङमा निउन्दा म्यान्सयो, कन्सोनेन्ट इन्डिङमा नुन्दा म्यान्सयोको प्रयोग गर्ने। जस्तै थामजुए ख्यरनुल हादाबाट अक्षरनुल हान्दा म्यान्सयो, अर्को हप्ता विवाह गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ, होइन र भनेर उसैलाई भेट्यो भने कन्फर्म, उही व्यक्तिलाई भेट्यो भने होइन र भनेर कन्फर्म गर्न सकियो। यदि अरू व्यक्तिलाई हो भने ल रामले त यसरी यसरी विवाह गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ भनेर अरूसँग पनि कुरा गर्न सक्यो। जस्तै सोखो गिरल मानी मङ्नन्दा मेन्सयो, गाईको मासु धेरै खानुहुन्छ भन्ने सुनेको थिएँ भन्यो। अरू कोही व्यक्तिसँग हो भने रामले त गाईको मासु त निकै धेरै खान्छ रे भन्ने सुनेको थिएँ भनेर भन्ने भयो के अरे। सेम उही व्यक्तिसँगै हो भने चाहिँ के हो तपाईँले त अरूले यस्तो भन्दै थिए निकै खानुहुन्छ अरे कि होइन र भनेर कन्फर्म गर्न पनि सकियो। है अंशु भाषा हो भनेर भन्छ, अभ्यास गर्नुहोस्। अब सिङ्गल पार्टिकल 69 मा रहेको छ भिएसटीसँग थरा गयो, ए छ नि, रहेछ नि अथवा गरेको छ नि, हो नि भनेर भन्ने बेलामा प्रयोग हुने ग्रामर। जस्तै आफूले भर्खरै थाहा पाएको, देखेको, भोगेको अथवा महसुस र अनुभव गरेको नयाँ कुराको बारेमा अरू व्यक्तिलाई प्रयोग गर्दाखेरि हुन्छ। तर यो आफ्नै नोटमा भन्छ, आफ्नै बारेमा प्रयोग गर्न मिल्दैन, अरू कसैको बारेमा प्रयोग गर्न पर्यो भन्ने कुरा छ। जस्तै याक्सोगी इत्तागो खुबागे नागा दरागो यो भनेर भन्छ, एकदम बाचा छ भनेर हतार गरेर जानुभएको छ नि भन्यो। एउटा राम भन्ने व्यक्ति छ, ल त्यो रामलाई खोज्न अरू कोही व्यक्ति आयो भने त्यहाँ भइरहेको व्यक्तिले भनिदिने भयो, ओहो रामजी त यहाँबाट एकदम निकै हतार छ भनेर भर्खरै जानुभयो नि, जानुभएको छ नि भनेर भनिदिने भयो त्यो रामको बारेमा अरू कोही व्यक्तिले त्यो राम बाहेक अरू व्यक्तिलाई त्यो बेलामा प्रयोग गर्न सकियो। जस्तै अर्को छ उरी नाराफोदा हाम्रो देशभन्दा हाङ्गुगन कोरिया चाहिँ अझै छुप्तरागो यो, हाम्रो देशभन्दा कोरिया अझै जाडो छ नि भनेर भन्ने भयो। ओहो कोरिया त यस्तो छ नि भनौँ, जुन कुरा उसले देखेको छ भोगेको छ, अनि कोरिया त झन् जाडो छ भनेर भन्ने कुरा भयो। त्यसै गरी अझै मङ्नन्दे उम्सिगुन छङमालमा सित्तरागो यो, हिजो खाएको खाना साँच्चै छङमाल साँच्चीकै मासित्ता मिठो हुनुबाट मासित्तरागो यो एकदम मिठो रहेछ नि, मिठो थियो नि भनेर भन्ने भयो। किन भन्दा त्यो खाना ऊ आफैले खाएको छ, भोगेको छ नि त, त्यसको टेस्ट थाहा छ उसलाई, त्यो भएर त्यसरी प्रयोग गर्न सकियो। अंशु भाषा हो भनेर भन्छ, यसको पनि तपाईँले चाहिँ दुई चारवटा बनाउनु होला। त्यसै गरी अब 70 नम्बरमा डबल कन्सोनेन्ट नै छ। डबल कन्सोनेन्टको पनि निउन्देयो र निन्देयो, यो हो भयो अरे अथवा हो अरे भनेर अरे अरेको कुरा अरूले सुने, अरूसँगबाट सुनेको कुरा यस्तो हो अरे यस्तो हो अरे। जस्तै आज फलानालाई त डिभी पर्यो अरे, फलानु त पास भयो अरे, फलानु त अमेरिका जाने भयो अरे भनेर यस्तो बेलामा चाहिँ प्रयोग हुने ग्रामर हो। जस्तै सुनेका कुराहरू बताउँदा प्रयोग गरिन्छ भन्छ। छिनान्जुए रियान्सीगा हाङ्गुगे थोरा खन्नन्देयो, ओहो गत हप्ता त रियानजी कोरिया फर्कनु भयो अरे भनेर पास्ट टेन्समा छ। खोइ त रियान पनि भेट भएन भन्यो भने कहाँ रियानजी त कोरिया फर्किनु भयो अरे अघिल्लो हप्ता भनेर भनिदिएको छ। त्यसै गरी रिना सिनन फोदोरल छोवाहान्देयो, रिहान होइन, रिनाजीले फोदोरुल अङ्गुर चाहिँ छोवाहान्देयो मन पराउनुहुन्छ अरे भन्ने कुरा यसरी अरूले भनेर सुनेको कुरा तपाईँले त यस्तो मन पराउनुहुन्छ अरे, यस्तो गर्नुहुन्छ अरे भनेर भन्ने बेलामा रहेको छ। भवेल एन्डिङ र कन्सोनेन्ट एन्डिङ छुट्याउनु पर्यो। न आयो भने नलाई हटाउनु, ए ल आयो भने ललाई चाहिँ हटाउनु पर्यो है त। ललाई हटाएर अनि नको प्रयोग गर्नु पर्यो भन्ने कुरा भनिरहनु नपर्ला, किन भन्दा नबाट ग्रामर सुरु भएको छ, हामीले धेरै दिन ग्रामर पढिसकेका छौँ।
यान्सु भाषा 71 नम्बर रहेको छ। 71मा भिएसटीमा आत अत यत गेत्ता यो होला। यहाँ चाहिँ आत अत यत पास्ट टेन्स छ अनि गेत्ता भन्यो भने फ्युचर टेन्स छ, भयो होला भनेर भन्ने कुरा। कुनै बितेको समयमा अरूले गरेको कामको अनुमान गर्दाखेरि यसको प्रयोग गरिन्छ। आफू गरेको छैन त्यो काम, तर अरू अरूको कुरा चाहिँ यस्तो भयो होला उस्तो भयो होला भनेर एउटा गेस गर्ने अनुमान मात्र गरे हो। त्यो कुरा वास्तविक हुन नि सक्छ, नहुन नि सक्छ। जस्तै छिङ्गुगा सेङ्गिल सन्मुरुल मानि साक्केसयो भनेर भन्न सकियो। साथीले जन्मदिनको उपहार धेरै किन्यो होला भनेर भने जन्मदिन भन्ने थाहा छ, उपहार किन्छु भनेर गएको मान्छे पक्कै पनि एकदम धेरै किन्यो होला भनेर एउटा अनुमान गर्यो, तर त्यो अनुमान मिल्न नि सक्छ, धेरै किनेको नि हुनसक्छ, साथीले एउटा मात्र किनेर फर्केको पनि हुनसक्छ। त्यसै गरी मिगुगे अमेरिका खास गएर थुवान सिगा तुवानजीले थोनुल पैसा मानी धेरै फल्दाबाट फरसम्निदा कमायो होला अथवा फलगेसम्निदा भनेर भन्न सक्यो। यसमा चाहिँ फरत गेसम्निदा भनेर यहाँ गेत चाहिँ हाल्नु पर्यो, फरत गेसम्निदा भनेर भन्ने भयो। रियानजी अमेरिकामा गएर पैसा निकै धेरै कमायो होला अथवा यसरी फर्केसयो कमायो होला भनेर एउटा अनुमान गर्न सक्ने भयो। अर्को रहेको छ छिनान्जु ए गत हप्तामा नोरेबाङ यस गीत गाउने कोठामा अछेमी इसस गेसयो निकै रमाइलो भयो होला भन्ने कुरा भयो। अब जाम भन्दाखेरि आफू चाहिँ मानेन, साथीहरू टन्नै गएको यसो लाइभ साइभ देख्यो भने पक्कै पनि त्यत्रोजना गएपछि निकै रमाइलो भयो होला भनेर एउटा अनुमान चाहिँ गर्यो। अब रमाइलो हुन नि सक्यो नहुन पनि सक्यो भन्ने कुरा रहेको छ। यान्सुब हाँसे हो, यसको यान्सुब चाहिँ तपाईँहरूले गर्नु पर्यो। आज हामीले लगभग भिएसटीको ग्रामर सकाउने छौँ। 72मा रहेको छ भिएसटीसँग रिउल गराको आधा अथवा उल गराको आधा, नेछु नेछौ नेछिन नेछन् भनेर भन्नु भन्ने कुरा रहेको छ। जस्तै छिङ्गुनुन साथी चाहिँ फ्याङोने खाल गराको हेस्सयो, साथी चाहिँ हस्पिटलमा जान्छु भनेर भन्नुभयो भन्छ। खादामा अन्तिममा आ आएको छ, त्यही भएर रिउल गराएको भन्ने कुरा छ भवेल इन्डिङमा। यता चाहिँ ओनरुन आज फाबुल भात पाल्ली छिट्टै मक्ताबाट कन्सोनेन्ट इन्डिङ आयो ग, त्यही भएर कन्सोनेन्टमा उल गराएको, उल गराएको हेस्सयो, आज भात एकदम छिट्टै खानेछु भनेर भन्नुभयो अथवा खान्छु भनेर भन्नुभयो भनेर भन्ने कुरा पनि सकियो है त। ल यान्सुब आशय भवेल र कन्सोनेन्ट चाहिँ छुट्याउनु पर्यो सानो भागे। भवेल इन्डिङ छ भने जहिले पनि सानो भाग रिउलको र कन्सोनेन्ट इन्डिङ छ भने ठुलो भाग उलको लगाउनु पर्यो। 73 नम्बर रहेको छ भिएसटीसँग आ अ य आउने बित्तिकै इन्फर्मलको फर्मेटमा लैजाने र थाल्लाको आधा भनेर थप्नु पर्यो। नु अनुरोध गर्नु अथवा न भन्नु, यस्तो गर्न भन्नु, खाना भन्नु, जान भन्नु भनेर भन्ने कुरा छ। कुनै पनि कुरा आफ्नो लागि अनुरोध गर्दा प्रयोग गरिन्छ भन्छ। आबजीका बुबाले मोजारेल टोपी सादा किन्नुबाट सादा लागो हेस्सयो, बाबाले टोपी किन्न अनुरोध गर्नुभयो भनेर भन्छ। त्यसै गरी नुनागा दिदीले खङ्गनेस पार्कमा खिदारिदा पर्खनुबाट खिदार्यदल्लागो हेस्सयो, दिदीले पार्कमा पर्खिन अनुरोध गर्नुभयो भन्नुभयो, वेट गर्न भन्नुभएको छ भन्ने कुरा भयो। ल यसरी इन्फर्मल ल्याङ्ग्वेजको आय गर्ने अनि थाल्लाको आधालाई हेस्सयो हेस्सुम्निदा भनेर पास्ट टेन्समा बनाउन सकियो। यान्सु भाषयो। त्यसै गरी 74 नम्बर रहेको छ भिएसटीसँग गेस्सुम्निदा गेस्सयो भनेको हामीले पहिला पनि पढिसकेका छौँ, जुन कि टेन्स पढ्ने बेलामै फ्युचर टेन्स हो, फ्युचर टेन्स हो। फर्मल ल्याङ्ग्वेजमा गेस्सुम्निदा, इन्फर्मल ल्याङ्ग्वेजमा गेस्सयो। नेछु नेछौ नेछिन नेछिन भन्ने कुरा हो। भविष्यमा हुने काम अथवा कुरा जनाउन प्रयोग हुन्छ भन्छ। र यही किसिमको हुने अरू ग्रामर पनि छन्। भिएसटीसँग रिउल कम्निदा अथवा उल कम्निदा, रिउल गसिदा अथवा उल गसिदा, रिउल केयो अथवा उल केयो र रिउल कएयो अथवा उल कएयो। यदि 1 2 3 4 अनि योसँग पाँचवटा कुराहरूले सबै यो फ्युचर टेन्सकै बारेमा वाक्य बनाउने छ।
भवेल इन्डिङ आयो भने रिउल कमनिदा, रिउल कसिदा, रिउल कयो, उल्क रिउल केयो। कन्सोनेन्ट इन्डिङ आयो भने उल्कम निदा, उल्कसिदा, उल्केयो, कयो, उल केयो। उच्चारण चाहिँ केयो अथवा यसको नि कयो भनेर गर्ने। र मिरे सिजे भनेको यी भविष्यकालसँग छोङ्ग्यल अमी जोडिएर आउने किसिमको ग्रामर हो भनेर भन्छ। नादो ओनरुन छिङ्गुगा welcome निदा, मेरो विचारमा आज साथी आउनेछ, आउँछ होला भनेर भन्ने कुरा भयो, तर अनुमान मात्र गरेको हो, यसले पनि भविष्यको कुरा हो एउटा। त्यसै गरी फाङहाक ते, त्यो फाङहाक भनेको लामो बिदा है त, त्यो कलेजहरूको सेमिस्टरहरू सकिएपछिको लामो बिदा फाङहाक ते, लामो बिदामा नेफारे खागेसयो नेपाल जानेछु अथवा खागेसुम्निदा नेपाल जानेछु अथवा खालकयो नेपाल जानेछु अथवा खाल केयो मात्रै भन्न पनि सकियो, जानेछु भनेर पनि भन्न सकियो। र फियङ्गी नौन हवाईजहाज चाहिँ यदलसी 8 बजे थोछाक हालगसिम्निदा 8 बजे गन्तव्यमा पुग्नेछ भनेर भन्छ। हालगसियो भनेर भन्न पनि सकियो। ल हवाईजहाज 8 बजे गन्तव्यमा पुग्नेछ भनेर भनेको छ। यन्सुब हाँसेयो। र यहाँ कोरियनमा हुने विभिन्न परम्परागत खेलहरूको बारेमा रहेको छ। यसको बारेमा मैले तपाईहरुलाई अर्को दिन छुट्टै एउटा भिडियो बनाएर हाल्नेछु। र अब यो 21 को फिस्सुतान समानार्थी शब्द र यसमा हामीले 74वटा मध्येबाट नपढेको एउटा ग्रामर चाहिँ VST plus बसिदा उप्सिदा अथवा VST plus जा, इन्फर्मलमा चाहिँ जा, यता चाहिँ फर्मलमा है त, फर्मलमा बसिदा उप्सिदा। अर्थ यो दुईटैको औ अथवा रौँ, कुनै काम गरौँ खाउँ जाउँ भनेर भन्ने बेलामा, जुन कि प्रस्ताव वाक्य गर्ने बेलामा अरूलाई भन्ने बेलामा प्रयोग हुन्छ भन्ने कुराको एक दिन मैले छुट्टै भिडियो त बनाएर हालेको जस्तो लाग्छ। नत्र भने यदि पढ्नु भएको छैन, बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला, मैले भिडियो बनाएर पक्कै पनि हाल्ने नै छु। र आजदेखि हामीले VST को ग्रामरहरू पनि सकिसकिएको छ। अब यिनै ग्रामरको प्रयोग गरेर टेक्स्ट बुकमा पनि डबल फेरि हामी पढ्ने नै छौँ र मोडल क्वेसन सोलुसन त रेगुलर हामी पढ्ने नै छौँ क्वेसन ब्याङ्क। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। PBTK Korean क्याप्सुललाई माया गर्नुहोला। धन्यवाद।